मलाई यसपालिको चुनावमा चाहिँ केही गडबड होला कि जस्तो लागेको छ।
भेट्लास् नि फेरि, चुप लाएर।
यसपालिको चुनावमा केही गडबडी होला जस्तो छ।
ओहो नेताजी नमस्कार, नमस्कार।
अनि के छ, ठिक छ?
एकदम ठिक छ, तर चुनाव जितेला जस्तो चाहिँ छैन है, विचार गर्नुहोस्।
नमस्कार। यत्रा केटाहरू छन् यार, हार्ने सम्भावनै छैन नि।
कहाँ गएको त यति बेरसम्म? बोयफ्रेन्ड भेटेर आएको कि क्या हो?
नकरा नि त, अरू चाहिँ के हुन्छ?
हिटलर।
या थाल। थाली थाल।
यो कलेज हो।
म विद्यार्थी थाल।
Let's go.
ओते थाल।
प्रचार प्रसार चाहिँ दह्रो गर्नुपर्छ, सब मिल्दै जान्छ, डराउने कुरै छैन। के हो भाइ, धेरै चम्किँदै छस् नि?
बुझिस् केटा हो, यस्ता मलाई बच्चाहरूको दिन गयो, यिनीहरूको काम छैन अब।
यी नयाँ केटाहरूलाई खुला राजनीति के थाहा? के बुझ्छन् यिनीहरूले खुला राजनीतिको बारेमा?
अम्ली
उता हेर्न, उता हेर्न, मोटे आइरहेछ।
तुतो लाम्लो बाबिया इत कुइत मी। तपाईँले मध्ये कोही थाली हुनुहुन्छ?
खाली? के खाली?
मेरो मतलब तपाईँले मध्ये कोही बिहे नभएको, बोयफ्रेन्ड नभएको, सिङ्गल हुनुहुन्छ?
छौँ छौँ, हामी सबैजना खाली छौँ। बिहे पनि भएको छैन, लभ पनि परेको छैन, तर बाँकी चाहिँ केही पनि छैन।
कस्तो थाला, तपाईँलाई लाज लाग्दैन?
तेरीमा मोटे, तँलाई लाज लाग्नु पर्ने कि हामीलाई लाज लाग्नु पर्ने?
ए थो त मैले थोतेकै थिइनँ त।
अब थोत।
थोल थोल थोल। थल पनि कता जानुभयो होला?
हे हेलो।
हाई।
उसो भए तिमी मसँग फिल्म हेर्न
थल।
कुन फिल्म?
थल।
I think Devyani. Devyani हेर्ने?
ओ नो, त्यो त फ्यामिलीसँग बसेर हेर्ने फिल्म भइहाल्यो नि। अलि भल्गर सेक्सी मुभी हेर्न जाउँ न, हुन्न? जहाँ तिमी र म बसेर इन्जोय गर्न सकियोस्। कता हरायौ?
थल।
ओके स्विट हार्ट, म तिमीलाई कन्फर्म गरेर कल गर्छु है। बाई।
थल।
के भयो?
हजुरको कतिवटा गर्लफ्रेन्ड थल?
छन् 15-20 जना। किन?
कथाले भ्याउनुहुन्छ?
ओइ, के बोलेको?
मेरो मतलब कथाले मेहनत गर्नुहुन्छ?
तँलाई के को टेन्सन?
थल थल कति थितो, किन अतालिनु भयो त?
ओइ, त आफ्नो ड्युटी गर्नु जा, बुझिस्?
ओते थल।
एक्सक्युज मी, सुन त। हेलो। नयाँ मान्छेसँग इन्ट्रोडक्सन गर्नु मेरो सोख हो।
हेलो।
म राज।
म सोफिया।
मैले तिमीलाई धेरै दिनदेखि देखिरहेको छु। Are you married?
What?
तिम्रो बोयफ्रेन्ड छ?
नो, छैन।
गुड, धेरै राम्रो। हुन त मलाई भए पनि खासै फरक पर्दैन, तर पनि हेर न, जमाना खराब छ, रिस्क किन लिनु भनेर सोधेको नि।
तिम्रो कुरा सुन्दा मलाई रोमियो जुलिएट, मुना मदन, लैला मजनु सब पुस्तकहरू बेकार हो जस्तो लाग्छ।
100% राइट। हेर, अहिले विज्ञानको विकास सँगसँगै माया प्रेमको स्टाइलमा पनि चेन्ज आइसक्यो, बुझ्यौ? पहिला पहिला साह्रै लङ प्रोसेस हुन्थ्यो, अहिले एकदम सर्टकट। देख्यो, मन पर्यो, प्रपोज गर्यो, भोलिपल्ट ब्रेकफास्ट, पर्सि डिनर, निको पर्सि काम फिनिस्ड।
को? ओइ सरगम भन्ने तै होस्?
हो, मै हो। आइया, होइन, किन पिटेको मलाई? आइया आइया, किन पिटेको यो पागल भएको मान्छे? ए ए आइया,
साले त हाम्रो साथीलाई हान्ने?
किन मलाई हानेको यसरी?
हँ? त हाम्रो साथीलाई हान्ने?
मैले केही पनि गरेको छैन तिमीहरूको मान्छेलाई।
त हाम्रो साथी सो कसलाई हानेको त?
मैले केही गरेको छैन, म निर्दोष छु।
हँ?
मार्यो मार्यो मलाई, मार्यो, बचाऊ बचाऊ, मलाई मारिसक्यो, बचाऊ।
ओइ कहाँ भागेको? ए भाग्छस् साले, पक साले पक। ओइ बाटो छोड।
ए कोही छ, कोही छ, मलाई मार्यो।
के भयो प्रशासनलाई?
सुन दाइ, सुन दाइ, त्यो को हो नि, त्यसले सरगमलाई कुटिरहेको छ दाइ।
के भयो? केटा हो,
जो।
ए मलाई बचाऊ, मलाई बचाऊ, मलाई मारिसक्यो, मलाई बचाऊ। ए कोही छ, कोही छ, बचाऊ यार, मलाई बचाऊ, मलाई मारिसक्यो।
थल थल थल, एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई धमाधम दिला त।
तँलाई राम्रोसँग बोल्न आउँदैन?
थल, मलाई राम्रो बोल्न नआतो होइन, तपाईँको आँखाले नदेखेको। ऊ त्यहाँ राम्रो हेर्नु त।
बचाऊ, मलाई बचाऊ, मलाई मारिसक्यो, मलाई बचाऊ, गुहार गुहार,
छिटो छिटो छिटो, ठोक ठोक।
साला यो कलेजमा डन र नेता बाहेक कोही पनि देख्दिनँ त। ओइ, तँ चाहिँ यहाँ किन आएको? हँ? फोकटमा हलुवामा बालुवा बन्नलाई डिस्टर्ब गर्न किन आएको?
थिच्नु पर्दैन, दागेल थानु पर्दैन।
साले तै खितेलमा दा।
बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ, गुहार गुहार, मलाई बचाऊ, मलाई मारिसक्यो, बचाऊ न यार, प्लिज, मलाई मारिसक्यो,
बाँच्नुहुन्न।
मलाई बचाऊ यार।
मार्न लाग्यो,
मलाई बचाऊ, मलाई बचाऊ,
दौडी केटाहरू।
ओ, खालि फाइट भए त, खालि फाइट भए त, म त वाक्क भइसकेँ यो कलेजमा।
मलाई बचाऊ, मलाई बचाऊ, ए मलाई बचाऊ, गुहार गुहार, मलाई बचाऊ।
छोड्नु साथी,
गुहार गुहार, मलाई मारिसक्यो, गुहार।
छिरो त्यो सोभीभित्र छिरो।
मलाई
मार्न लाग्यो, मार्न लाग्यो, सोभीभित्र छिरो त्यो।
मैले केही गरेको छैन तिमीहरू साथीहरूलाई, मैले केही गरेको छैन।
झ्यालमा
मलाई नमार, नमार, मैले केही गरेको छैन। आया।
त हाम्रो साथीलाई कुट्ने? अँ, कसले कुटेको त? त स्वयंमा दादागिरी देखाउने? त हाम्रो जस्तो च्यात्ने? हँ?
मलाई
सालो कुकुर,
साले जङ्गली।
ओइ, त्यहाँबाट एक पाइला अगाडि सर त साले हो। ती मर्छस्, ती मार्दिन्छु साले हो तिमीहरूलाई म।
केटा हो, हिँड, अगाडि बढ।
ओइ साले, ओए कुकुर हो, सुनिस् मैले भनेको?
सुजन दाइ, त्यसको हातमा पिस्तोल छ।
अबदेखि हाम्रो सङ्गठनको एकजना मात्र विद्यार्थीलाई छुइस् भन्ने साला हो, तिमीहरूलाई म यी मार्छु, यी मार्छु साला हो।
साले गुन्डा, अब तँलाई म नमारी छोड्दिनँ। तर
साला धम्क्याएर छोड्ने भनेको त मलाई पो मार्न आउँछ।
लौ न, लौ न सुजन दाई, सरगमले मार्यो, केही गर्नुहोस् न।
गुड बाई, 50 वर्षपछि म पनि भेट्न आउला।
मार्यो क्या, केही गर्नुहोस् न।
ओइ साला भविष्यका दलालहरू हो, एउटालाई मारेर पुगेन, अरूलाई पनि मारौँ।
ए हान्छ त्यसले, भाग भाग।
सालाहरूलाई ज्यानको माया कति लागेको।
जे पर्छ पर्छ, हिँड हिँड, आऊ न, आऊ, छिटो आऊ, आऊ।
छिटो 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 अगाडि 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 छिटो बोल्छ, छिटो छिटो।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका विषयलाई लिएर दुईवटा विद्यार्थी संगठनका बीचमा भएको झडपमा परी एकजना विद्यार्थीको मृत्यु भएको छ। दुई विद्यार्थी संगठनका बीचमा निर्वाचनको प्रचार प्रसारका क्रममा भएको सामान्य विवादपछि झडप भएको थियो। झडपमा परी अर्का एकजना विद्यार्थी गम्भीर घाइते भएका छन्।
मलाई लाग्छ यो त्यही नयाँ जोगीहरूको काम हो, जसले आफूलाई पुरानो हो भन्ने देखाउनका लागि धेरै खरानी घस्छन्।
र सरगमको रगतको लागि हामी जे गर्न पनि तयार छौँ।
हामी सोभी चुनाव पनि लड्छौँ।
सुजन, मैले तिमीलाई घटना हुने बित्तिकै फोन गरेको थिएँ, तर तिमीले फोनै रिसिभ गरेनौ।
म आर्यघाटमा थिएँ, बाँकी कुरा तपाईँले समाचारमा हेरिसक्नुभयो।
कति चाँडै जलाउन हतार भएको तिमीहरूलाई। तिमीहरू राजनीति गर्नै जान्दैनौ। भावनामा डुबेर पनि राजनीति हुन्छ? यो त ठुलो इस्यु थियो, सब बर्बाद भयो।
तपाईँ बढ्ता नबोल्नुहोस् त, धेरै सिकाउनु भयो तपाईँले हामीलाई राजनीति गर्न, अनि जसको परिणाम अहिले हामी भोग्दैछौँ।
नरिसाउन सुजन, मैले त अहिलेको सङ्क्रमण कालमा गजबको म्याटर बन्थ्यो भनेर पो भनेको त। तिमी त्यसै आवेगमा आउँछौ।
आवेगमा नआएर के गरौँ? टुलु टुलु हेरेर बसिरहँ? सबै साथीहरू ड्याङका ड्याङ मारिरहेका छन्। मैले कतिचोटि भनिसकेँ अब यस्तो पाराले विद्यार्थी सङ्गठन चल्दैन भनेर। कहिले तपाईँले हाम्रो कुरा सुन्नुभयो?
ल भन, त्यसो भए के निर्णय गर्यौ त?
अब ईँटको जवाफ पत्थरले दिने निर्णय गरेका छौँ नेताजी हामीले।
मतलब तिमीहरूलाई पनि?
हो, अब हाम्रो प्रत्येक विद्यार्थीको हातमा पेस्तोल हुन्छ। त्यसको जिम्मेवारी र खर्च पार्टीले बेहोर्नुपर्छ। होइन भने विद्यार्थी सङ्गठन रहन्छ तर विद्यार्थी कोही रहँदैनन् नेताजी।
यो पोसिबल छ सुजन?
पोसिबल छैन भने यहाँ आएर प्रतिकार गर्नुहोस्, त्यो पनि सक्नुहुन्न नेतृत्व छोडिदिनुहोस्। हामी यहाँ राजनीति गर्न आएका हौँ, मर्न आएका होइनौँ। न हामी कसैका गधा हौँ न नै भेडा।
ल हेत्तेरिका, यसरी कसरी हुन्छ राजनीति?
के भन्छ त बुढो?
यस्तै हो भने कुनै पनि हालतमा यसपालिको चुनाव जितिँदैन, म ठोकेर भन्छु सुजन दाई।
अब हाम्रो राजनीति सिधै जस्तो छ।
टेन्सन नलिनुहोस् तपाईँहरू, सङ्गठन पनि बलियो हुन्छ र चुनाव पनि जितिन्छ।
यदि भोलिसम्म केही निर्णय भएन भने पार्टी कार्यालय तोडफोड गरिन्छ नि फेरि, बुझ्नुभयो?
अब हाम्रा सबै साथीहरूको हातमा हतियार हुन्छ। बुढोले मानेन भने मसँग अर्को पनि उपाय छ।
के उपाय छ त सुजन दाई?
टाइगर।
राजनीतिक संरक्षण र देखासिकीको कारणले गर्दा आज उपत्यकामा बढीभन्दा बढी हतियारहरू भित्रिरहेका छन् भन्ने कुरा यो रिपोर्टबाट स्पष्ट हुन्छ। यदि यसमा हामी स्ट्रिक्टली अगाडि नबढ्ने हो भने एक दिन नेपालका कलेजबाट डन र नेता बाहेक अरू जनशक्तिको अपेक्षा हामीले नगरे पनि हुन्छ।
राज
सर,
तिमी यतिका दिनसम्म कहाँ थियौ?
सर म
गर्लफ्रेन्डसँग।
राज, तिमी मसँग आऊ।
Okay sir.
सिआइबीको काम चाहिँ 100% बबाल गर्नुभएछ हिटलर सर र राज सरले।
हिटलर
या थल थल DIG थापले हजुरलाई मात्रै बोलाएको छ, म दादा हजुरलाई अप्ठ्यारो पर्ला ती।
हिँड मसँग।
राज
सर,
म तिमीलाई अफिसियली जे पनि कारवाही गर्न सक्छु। तिमीलाई थाहा छ तिमीले कति ठुलो गल्ती गरेका छौ? ल, के गरेको यो?
Sorry sir.
Sophia?
स।
फेरि म तिमीलाई एउटा चान्स दिँदैछु। यसमा पनि गल्ती गर्यौ भने मेरो अगाडि कहिले पनि मुख नदेखाउनु।
Okay sir.
आज यो अध्ययन गर, अरू कुरा म पछि भन्छु।
यो सब तिम्रो कारणले भएको हो।
के रे?
ए गाउँले हो, 7 वर्षपछि कटवाल फेरि गाउँ फर्के हो, गाउँ फर्के।
गाउँ त रमाइलो पो भएछ त। होइन, बाटो किन कालो देख्छु म?
ए बिस्तारै
यो चस्माले साह्रै दुःख दियो, सबै कालो देख्छु म त।
मालिक साहब, हजुरलाई सजिलै भएको छ?
मूर्ख, मलाई सजिलो नभइदिएको भए म यसरी च्यापी च्यापी माथि बस्थेँ होला त। मैले त भन्दै थिएँ।
बाउको ठाडो। मालिक साहब।
के भयो?
ओइ छिटो भन्न, मलाई यहाँ गाह्रो भइसक्यो।
मालिक साहब, यो चस्माले त तपाईँलाई पनि कालो देख्छु, बाटो पनि कालो देख्छु। यो चस्मा खराब हो कि मेरो आँखा खराब हो?
यो राम्रो र महँगो चस्मा हो, र राम्रो र महँगो चस्मा यस्तै हुन्छ डड्डु।
हो र मालिक?
कहिले लाएको भए पो थाहा हुन्छ।
तैँले चाहिँ खुब लाइस।
ए लड्ला है बजिया, अलि बिस्तारै हिँड त।
हस् मालिक हस्, म लडे पनि हजुरलाई चाहिँ लडाउँदिनँ।
ए आइज आइज, बिस्तारो आइज, लडाउलास् फेरि।
चुप लाग, व्रत हुन्छस्।
पक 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 पक।
हस् हस् हस्,
बिस्तारो राख, बिस्तारो।
साला ती खुल्ले।
हरियो वन कटवालको धन भनेको यही हो।
हजुरलाई सुहाएको छ नि मालिक साहब।
विपरीत बुद्धि विनाशकाले भनेको यही हो।
होइन नि हजुर, गल्ती भयो नि, विनाशकाले विपरीत बुद्धि।
भेटिस, मजा आयो।
पहिला म केमा चढेर आउँथे?
घोडा हजुर।
अहिले म केमा चढेर आएँ?
मान्छे हजुर।
हो, अबदेखि मेरो गतिविधि सबै उल्टो हुन्छ। अब के रे?
विपरीत बुद्धि विनाशकाले हजुर।
लड्डु आइज, बोक मलाई।
आउनुहोस् मालिक।
बिस्तारो बोक बिस्तारो, त्यत्रो छोइला खाएको तागत कहाँ गयो नि फेरि तेरो?
बिस्तारै उठा, बिस्तारै।
थाहा पाउँछ अहिले।
आइया बिस्तारै।
म अगाडि जान्छु पहिला।
मैले खबर पाए अनुसार कटवाल आज गाउँमा आउँदैछन्।
अब ती कटवाल हाम्रो गाउँमा आउने नै भए। अब ती कटवाल हाम्रो गाउँमा आए भने हामीले के गर्ने? ल भन्नुहोस् त तपाईँहरू।
को राम्रो को नराम्रो सबैको ताल एउटै छ।
ओहो,
ऊ आइहाल्नुभयो नि कटवालजी, नाम लिया कुनी के हाजिर भनेको यही हो।
त्यही त भने हेर्नुहोस् न।
आयु त लामो रहेछ नि यिनको।
राख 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 राख, तल राख। तिमीहरूलाई मलाई देखेर अचम्म लाग्यो होला होइन? ए सुनेनस्, तल राख।
बिस्तार राख, बिस्तार, लडाउलास्।
अय्या, मलाई पनि तिमीहरूलाई देखेर अचम्म लाग्यो। यो गाउँमा मेरो 500 रोपनी जग्गा थियो होइन?
हो।
दुई चारजना नोकर चाकर पनि थिए। अब बिहे गरिरही चार चारवटी स्वास्नी पनि राखेको थिएँ। 5% दरले म तिमीहरूसँग ब्याज पनि लिन्थेँ। त्यसैले म यो गाउँमा शोषक भएँ, सामन्त भएँ, दलाल भएँ। त्यही कारणले तिमीहरूले मलाई यो गाउँबाट लखेटेको होइन? हिजोसम्म फाटेको चप्पल लगाएर गाउँ गाउँमा हिँड्ने त्यो काइलो आज काठमाडौँमा करोडौँको घर बनाएर बसेको छ। 30-40 जना त नोकर चाकर राखेको छ। ठाउँ ठाउँमा बिहे नगरिकन केटीहरू राखेको छ। त्यसले देश बेच्छ, जनता बेच्छ। उसले मौका पायो भने त आफ्नो स्वास्नी छोरा छोरीलाई पनि कमिसनमा बेच्न तयार छ। आज त्यो के भो थाहा छ?
त्यो साले काइलो चोर भो, डाका भो, गधा भो, भाते भो, खाते भो, नराम्रो गाली जति सबै भो नि मालिक साहब।
होइन।
अनि के भयो त हजुर?
ऊ मन्त्री भो, नेता भो, भयभरको राम्रा राम्रा ठाउँ सबै उसैकै भो। हो, अब म पनि तिमीहरूसँग राम्रै व्यवहार गर्छु। तिमीहरूलाई अब म कहिले पनि दुःख दिन्न।
सुनिस्?
अब म जे गर्छु यो देशलाई गर्छु।
अनि मालिक तपाईँलाई छोड्लान् त?
राम्रो होस् मेरो, बर्बाद होस् यो संसार। मालिक, त्यो बाउला आयो, मार त्यसलाई। लड्डु डड्डु। साला भतुवा, नेता बन्न खोज्छस्?
माइला हो माइला म। आता पोल्यो।
मालिक, साह्रै चिसो भयो कि?
तेरो बाउको टाउको तातो पानीले सेकेपछि तातो हुन्छ कि चिसो?
हजुरले नै भन्नुभएको होइन, सबै काम उल्टोबाट गर्ने भनेर।
ए, त्यसो भए अब म खाना बाट खाउँ त?
छ्या, कस्तो लाज नलागेको। आउनुहोस्, म बिस्तारो गरिदिन्छु हजुर, बिस्तारो। मालिक, हजुरलाई गणतन्त्र फापे जस्तो लागेन।
गणतन्त्र मलाई होइन, अब जनतालाई फाप्दैन।
मैले धेरै बेर सोचेँ मालिक, तलबाट चाहिँ कसरी खाने होला मालिक?
हे भगवान।
मामा, मामा,
के भयो भान्जा, किन कराएको?
आज तिमीले कटुवाल र त्यसको मान्छेहरूलाई कुटेको हो?
कसले भन्यो तिमीलाई?
बिन्दा दिदीले अनि गाउँलेहरू सबैले भनेको।
हो, कटुवालले केही वर्ष अगाडि यो गाउँका मान्छेहरूलाई धेरै दुःख दिएको थियो। ऊ फेरि गाउँ फर्केर आएको छ। अब कसैलाई दुःख नदियोस् भनेर उसलाई सम्झाएको मात्र हो।
मामा, मलाई पनि तिमी जस्तै खेलाडी बनाऊ न।
अह, म तिमीलाई म जस्तो होइन, म त तिमीलाई धेरै पढाएर ठुलो मान्छे बनाउन चाहन्छु। चोइड।
नाइ, मलाई त पढ्नै मन लाग्दैन, म त तिमी जस्तै बन्छु के मामा।
ठिक छ, म तिमीलाई म जस्तै बनाउँछु, तर तिमीले धेरै पढ्नुपर्छ है।
सत्य हो? मेरो आमाको कसम।
भान्जा, भान्जा।
मामा, मलाई तिमी जस्तै बनाऊ है, फेरि म रिसाउँछु नि।
So interesting. देख्ने बित्तिकै आक्रमण गरिहाल्ने माइला, अनि जति गलाउँदा नि नगल्ने कटुवाल, यी दुई बीचको सम्बन्ध कस्तो होला?
नङ र मासुको जस्तो सम्बन्ध छ। कटुवालका हरेक राम्रा र नराम्रा काममा माइलाको सहयोग र समर्थन हुन्छ। रक्तचन्दनदेखि लिएर गाउँका कुनै पनि बोट बिरुवाहरू बाँकी रहेनन्। जनावरको छालादेखि मान्छेको किडनीसम्म, गाँजा चरेसदेखि हिरोइनसम्म टाइगरको सहयोगले संसारभरि पुर्याउँछ। माइला जस्तो व्यक्तिको यस्तो कार्यमा संलग्नता हुनु यो गम्भीर प्रश्न हो।
सर, पैसा कमाउनु त सबैलाई मन लागिहाल्छ, चाहे जेठो होस्, माइलो होस् या कान्छो होस्, के नै फरक पर्छ र। तर पनि हामीले केही न केही त गर्न सक्थ्यौँ नि, होइन र?
हो, तर कटुवालले यति खतरनाक प्लान बनाउँछ कि उसको सामान पक्रे पनि कुनै पनि प्रमाण छोड्दैन।
किन सर?
माइला।
ओ, त्यसो भए सिधै ठोक्दिने?
माइला के हो अहिलेसम्म पनि वास्तविकता कसैलाई थाहा छैन। माइला जस्तो स्वभाव भएको व्यक्ति कटुवालको विश्वासिलो पात्र कसरी बन्यो?
सर, यति डेन्जर काम म कसरी गर्न सकौँला र सर?
के गर्न सक्छौ त तिमी? मान्छेलाई मौका एकचोटि आउँछ राज, बारम्बार आउँदैन।
ठिकै छ नि सर, सरलाई म प्रति यति धेरै विश्वास छ भने म भोलि नै गइदिन्छु नि सर.
तिम्रो व्यवस्था सबै म मिलाइदिन्छु।
Yes sir.
Raj take care.
Sir, Thank you sir.
सिंहमाई नाउँको बसमा चढेकी, ए सिंहमाई नाउँको बसमा चढेकी, सिंहमाई नाउँको बसमा चढेकी, घर कहाँ हो तिम्रो कति छौ पढेकी, घर कहाँ हो तिम्रो कति छौ पढेकी, घर कहाँ हो तिम्रो कति छौ पढेकी, आफन्तलाई भेट्न हो या परदेशी हिँड्यौ कि, आफन्तलाई भेट्न हो या परदेशी हिँड्यौ कि।
बायाँपट्टि झ्यालैमा तिमीलाई देखेर, हे बायाँपट्टि झ्यालैमा तिमीलाई देखेर, कस्तो कस्तो भयो रेशम तिमीलाई देखेर, कस्तो कस्तो भयो रेशम तिमीलाई देखेर, कस्तो कस्तो भयो रेशम तिमीलाई देखेर, तिमीलाई पनि त्यस्तै भयो कि मलाई देखेर, तिमीलाई पनि त्यस्तै भयो कि मलाई देखेर। पोखरा हिँड्यौ कि हिँड्यौ काठमाडौँ, ओ पोखरा हिँड्यौ कि हिँड्यौ काठमाडौँ, हे पोखरा हिँड्यौ कि हिँड्यौ काठमाडौँ, जहाँ तिमी गए पनि एउटा कुरा भन्छु, जहाँ तिमी गए पनि एउटा कुरा भन्छु, जहाँ तिमी गए पनि एउटा कुरा भन्छु, सत्य सत्य धरो धर्म तिमीलाई मन पराउँछु, सत्य सत्य धरो धर्म तिमीलाई मन पराउँछु। मुसु मुसु हाँसी हाँसी नबोलेर गयो, हे मुसु मुसु हाँसी हाँसी नबोलेर गयो, मनका कुरा आँखाको इसाराले खोल्यो, मनका कुरा आँखाको इसाराले खोल्यो, भोलि भेट्ने ठाउँ पनि इसाराले बोल्यो, त्यही भेटमा सबै कुरा गर्छु तिमीले भन्यो, त्यही भेटमा सबै कुरा गर्छु तिमीले भन्यो, त्यही भेटमा सबै कुरा गर्छु तिमीले भन्यो। हो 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 हो, ला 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 ला।
तिमी यहाँ कहाँ बस्छौ?
म तिम्रो मुटुमा बस्छु, त्यो भएन भने तिम्रो घरमा बस्छु, त्यो पनि भएन भने तिम्रै छिमेकी कहाँ बस्नु पर्ला। के छ विचार भन त? ओ गड, कस्तो हिलो बाटो बेबी, I can't यार।
हिलो बाटो भएर के भयो त? सहरमा बसे पनि म त गाउँमै हुर्केको मान्छे, यस्तै हिलो बाटो त कति हिँड्यो हिँड्यो।
Okay, you can go.
Okay.
Thank God म अगाडि गएन, म त भन्दै थिएँ नि तिमीलाई।
यसरी लडिन्छ भन्ने मलाई थाहै थिएन।
अघि त निकै फुर्ती लाउँदै थियौ।
आउन प्लिज,
ओके बेबी, म आएँ। खोइ हात देऊ।
आउनु प्लिज, छिटो उठाउन।
ओफ ओहो, ल खतम भइगयो नि, जताततै हिलो।
ओ my गड, यो के गरेको तिमीले?
खोइ ल्याऊ हात देऊ, उठ।
सबै हिलो हिलो भयो।
ल
तिमीले यो जानी जानी गरेको त होइन नि?
जानी जानी मैले होइन बेबी, तिमीले गरिरहेछौ जस्तो लाग्दैछ।
तिमी मलाई सधैँ यसरी नै माया गर्छौ?
म कोसिस गर्छु।
पानी चिसो होला।
चिसोमा त मजा आउँछ नि।
आछु, कस्तो चिसो पानी!
हो र,
ल, के गरेको तिमीले यो?
खोलेको देखिनौ?
आऊ नजिक आऊ, म तिम्रो सबै हिलो पखालिदिन्छु नि।
तिमी एकदम बदमास छौ।
तिमी पनि कहाँ कम छौ र।
प्लिज क्या भयो अब, पख अब तिमीलाई पनि म छोड्दिनँ।
ए ए ए नगर न ओइ।
ल
ए ए ए ओ छु छु।
एकछिन है, म ड्रेस चेन्ज गरेर आइहाल्छु।
लड्डु,
के तिम्रो अर्को पनि बोयफ्रेन्ड छ?
के
यिनीहरूलाई सोध त, यिनीहरू कहाँ हिँडेका हुन्?
अरे बुद्धु, मैले बोयफ्रेन्डको कुरा गरेको होइन।
ओइ, को तिमीहरू कहाँ हिँडेको? हँ,
किन ब्रो?
खुर्क भन्न सोधेपछि बर्दा बोल्छस्, पच्काइदिउँ।
म तिमीहरू जस्तैलाई यो गाउँमा तह लगाउन आएको हो, बुझेस्?
ए त्यसो भए ला
यसलाई त मेरो त्यो 2 महिना सिकेको कराती नदेखाइकन भएन।
जा जा जा, देखाइदे त्यसलाई, नदेखाइ हुँदैन, जा देखा।
ए उठ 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 उठ, पख तिमीहरूले हामीलाई हिर्काउने लाखा।
पख।
ए जुत्ता, मेरो जुत्ता।
ए ए छिटोले छिटो छिटो, मार्छ त्यसले, हिँड जाउँ।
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 तिमीलाई चोट त लागेन नि है?
जय काली, रक्षा गर मेरो।
भगवानले रक्षा गरून्।
राम्रो काम गर्छु, मलाई आशीर्वाद दिनुहोस्। म भन्दिनँ, इतिहास साक्षी छ। यो देशमा राम्रो सोच्ने र राम्रो काम गर्ने मान्छेहरूको भलो हुँदैन।
मालिक, मालिक साहब,
मालिक साहब, मालिक साहब।
त्यसैले म नराम्रो काम गर्छु, मलाई आशीर्वाद दिनुहोस्। जय काली।
मालिक साहब, मालिक साहब, यता हेर्नु न एकचोटि, हाम्रो यहाँ बिजोग भइसक्यो।
के भो?
यो त दोस्रो पल्ट हजुर, हजुरका मान्छेले यसरी कुटाइ खाएको। यसरी हामीले कुटाइ खानु परेपछि हजुर यो गाउँमा भएको के अर्थ भयो र?
शुभ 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 शुभ। क्या शुभ समाचार सुनायो? भन, यसपटक तिमीहरूले कसको पिटाइ खायो?
के गर्नु नि मालिक, कुट्न त हामी नै गएका थियौँ नि, केटीले पनि उफ्री उफ्री ठोकी नि मालिक। हेर्नुहोस् न यहाँ हाम्रो हालत। अब केही बिट्यास होला जस्तो छ है मालिक, मैले त भनिदिएको छु नि फेरि।
थुइया, अब तिमीहरू गु खाऊ। भात खाएर तिमीहरू पिटाइ खाएर आउँछौ भने के थाहा, गु खाएपछि पिटाइ खाँदैनौ कि? पण्डित,
हजुर मालिक।
जबसम्म यिनीहरूले भात खाए जस्तो काम गर्दैनन् तबसम्म यिनीहरूलाई गु मात्रै खुवाउनु।
हजुर। हस् मालिक।
राम्रो होस् मेरो, बर्बाद होस् यो संसारको।
अब यिनीहरूलाई गु चाहिँ कसरी खुवाउने होला त?
ए ढड्डु, अब गु खोज्न चाहिँ कहाँ जाने होला त? के
कि गु खाइन्छ कि मालिकलाई खुवाइन्छ।
हिँड जाउँ जाउँ जाउँ।
आइज।
कहाँ हिँडेको हो?
गु खोज्दा खोज्दा हैरानै भयो। चाँडो आइज न।
ल
ओहो, कति राम्रो गु।
हो त,
अब हामी त्यहीँ जानुपर्छ।
जाउँ जाउँ जाउँ,
आइज।
बिस्तारो बिस्तारो।
यस्तो गु त मैले
अझसम्म देखेकै छैन।
मैले पनि कहाँ
केटी मान्छे लडाइरहेको ठाउँमा आउनु लाज लाग्दैन?
लाज हामीलाई त एकदम रमाइलो लाग्छ।
के गरेको यो? छोड भनेको, छोड भनेको, बचाऊ, बचाऊ, छोड भनेको,
छोड्नु। ए डट्टु, डट्टु,
बचाऊ।
त्यो भागी त्यो छिटो समात।
ल ल ल ल, तँ दौडिन। छिटो गर्न।
Help! Help! Help!
समात समात क्या समात, छिटो समात।
Help! Help!
डड्डु।
साला तोर्पे।
सारिका भाग तिमी, जाऊ जाऊ भाग। मरो डड्डु आया।
ए उठ,
ल हिँड्छ।
साला भागिथ्यो। आइज, दौडिन चाँडो। कहाँसम्म
डड्डु
साला फुच्ची पो रहेछ। ए उठ, ठोक त्यो साले गान्टे।
ठोक। हन्न।
ए उठेर फ्याँक्ने यो
डड्डु।
होइन के भयो?
डड्डु, उठ, उठ।
किन कराउँछ यो?
यो त माइलाको भान्जा हो, यसले त मार्छ।
हो र, माइलोको भान्जो रहेछ।
भाग।
यो गाउँमा यसरी केटीहरू कोही पनि हिँड्दैन, तपाईँ किन हिँड्नुभएको? तपाईँ अझै हाँस्नुहुन्छ, लाज लाग्दैन? अबदेखि यसरी नहिँड्नुहोस् है, जाम फेरि तपाईँको साथी मर्ला।
थुक्क, कटवालको मान्छेलाई एउटा बालकले कुट्यो। छ्या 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 छ्या, बडा गलत नतिजा भयो। अब हाम्रो रणनीति नै फेर्नु पर्ला। जा, त्यो डाक्टर बाबुलाई लिएर गएर हाम्रो सरिया बाबुको राम्रोसँग उपचार गरेर आइज।
मालिक, चोट हामीलाई लागेको छ, उपचार गराउन त्यो डाक्टरलाई त्यहाँ लिएर जाने? तपाईँको काम त उल्टो भयो भनेको त बुद्धि पनि पो उल्टो भएछ।
मालिक, तपाईँ 7 वर्ष सहरमा बस्नु भएको थियो, चोरबाट डाका पो बन्नुभएछ।
चुप!
बढ्ता बोल्छेस्? सुल्टो बुद्धिले यो देशमा के पनि हुँदैन भनेर मैले तिमीहरूलाई पहिले भनिसकेको छु। हिजोसम्म बाघ जस्तो झम्टिने त्यो माइला अहिले मेरो के भएको छ?
गुलाम हजुर, गुलाम।
हो, मलाई सामन्त दलाल भन्ने गाउँलेहरू अहिले मेरो के भएका छन्?
कामदार हजुर।
हो, यो सब मेरो उल्टो बुद्धिको चमत्कार हो। यदि मैले सुल्टो बुद्धि लगाएको भए आज म यो गाउँमा होइन, सहरको कुनै एउटा सानो कोठामा हुन्थे। बुझ्यो?
बुझ्यौ मालिक।
भान्जा, ए भान्जा।
म तपाईँको भान्जा होइन।
सरी, मैले केही गल्ती बोलेर?
अँ, म मेरो मामाको मात्रै भान्जा हो, अरूको होइन।
ओह, I am so sorry. अनि तिम्रो नाम के हो त?
कान्छा।
ए, चक्लेट खान्छौ? ल्याऊ।
अनि तपाईँको घाउ अहिले कस्तो छ?
एकदम ठिक छ, thank you तिमीलाई।
तपाईँलाई हिर्काउने कटुवालका मान्छेहरू हुन्।
ए, अनि?
मैले मामालाई पनि भनेको छु।
अनि तिम्रो मामा खै त?
कटुवालकोमा काम गर्न जानुभएको छ।
के काम गर्नुहुन्छ कटुवालकोमा तिम्रो मामा?
खै मामाले त क पनि पढेको छैन, के काम गर्लान् र? राति राति आउँछन्, बिहानै जान्छन्। तपाईँलाई थाहा छ यो गाउँका धेरै मान्छेहरू कटुवालकोमा काम गर्न जान्छन्।
गाउँलेहरूलाई कटुवालले के काम लगाउँछ तिमीलाई थाहा छ?
अह, मलाई त थाहा छैन, मामालाई मात्रै थाहा छ।
कटुवाल।
ओम भद्रकाली, ओम चण्डिकाय नमः।
नमस्ते पुजारी बा।
ओम। के छ बिन्दा?
ठिकै छु पुजारी बा।
शक्ति रूपधारिणी, रौद्र रूपधारिणी, सुखदायिनी, हे माता, हे काली, हे चण्डिकाय नमः। काली त्रयम्बके गौरी नारायणम। बिन्दा, अब तिमी युद्धको घाउलाई बिर्सिदेऊ। पुरानो घाउलाई जति कोट्यायो त्यति नै अगाडिको जीवन जिउन कठिन हुन्छ तिमीलाई। बितेका घटनालाई सम्झेर मन कुण्याउनुहुन्न।
बिर्सिने कोसिस त गरिरहेकी छु पुजारी बा, तर त्यति सजिलो छैन।
खै मैले के भन्ने अब?
ए पुजारी,
हजुर मालिक।
मलाई यो केटी मन पर्यो पुजारी। बुढेसकालमा यतिको सम्म त ठिकै होला कि कसो?
पञ्चायतकालको जस्तो कुरा नगर्नुहोस् न मालिक, अहिले त देशमा गणतन्त्र आइसक्यो।
चुप! रक्सीको बोतल फेरिएको हो पुजारी, रक्सी त उही हो। सम्झाउने, फकाउने, मिलाउने यो तिम्रो जिम्मा हो। यदि तिमीले सकेनौ भने केही छैन, म आफै मिलाउँछु, किनकि कटवालले चाहेको कुरा जहिले पनि पुरा हुन्छ।
देशमा यत्रो गणतन्त्र आउँदा पनि हजुरमा कुनै परिवर्तन आएन है। म कोसिस गर्छु तर ग्यारेन्टी चाहिँ छैन है हजुर।
बाठो रहेछस्। नमस्कार टाइगर बाबु। हजुर हजुर, के रे? हजुर नेपाल आउने रे? खुसी लाग्यो। भन्नुहोस् टाइगर बाबु, हजुरको लागि मैले स्वागतमा के के गर्नु पर्यो? भइहाल्छ टाइगर बाबु। हजुर, त्यसको चिन्ता लिनु पर्दैन टाइगर बाबु, तपाईँले भनेकै ठाउँमा म सामान पुर्याइदिन्छु। यहाँ मैले सबै मिलाइसकेको छु। हजुर हजुर हजुर, विदेशबाट फोन गरेकोमा धेरै धेरै धन्यवाद टाइगर बाबु। हजुर, हस्। पण्डित, अब यहाँ गडबड हुनेवाला छ। टाइगर त्यत्तिकै नेपाल आउँदैन, केही न केही अनिष्ट हुन्छ। कि त नेता मर्छ, कि त मन्त्री मर्छ, कि त व्यापारी मर्छ, कोही न कोही त पक्कै मर्छ।
मालिक, यी टाइगर बाबु भनेका कस्ता छन्?
टाइगर बाबु भनेको राम्रो मान्छेहरूको लागि राक्षस जस्ता छन् र म जस्तो नराम्रो मान्छेको लागि भगवान जस्ता छन्।
सर, जय नेपाल सर। सर, अहिले भर्खरै मोबाइलमा कटुवाललाई विदेशबाट टाइगरले फोन गरेको थियो सर। हजुर सर।
सर, उसको कुरा सुन्न लाग्थ्यो। अहिले देशको राजनीतिक अस्थिरतामा झन् ठुलै दुर्घटना घटाउलान् जस्तो छ सर। हजुर सर। सर, यसमा देशका केही उच्च नेताहरू पनि पर्लान् जस्तो छ सर। हजुर सर। हो सर। हस् सर, जय नेपाल सर।
ए केटा हो, छिटो हिँड, छिटो।
बिन्दा।
ए भक, तँलाई कटुवालले बोलाएको छन्, हिँड।
किन? म जान्न।
बुझ्छस् कि जबरजस्ती लैजा, जबरजस्ती लैजा। कटुवालले मैले नै फुल चाप्नु पर्ला जस्तो, होइन त के?
बचाऊ!
हे कुकुरहरू, यो मूर्खलाई के हेरिरहेको छौ?
हान!
आइया, बोज्याले नराम्रोसँग ठोक्यो। ए भाँच्ने त्यसको तरङ के हेरेको छौ? भाँच। ए साले भतुवा, त मालिकको नुन खाएर हामीलाई गोद्ने, मैले जानेछ।
चुप साले कुकुर, भन्दै तेरो मालिक कटुवाललाई, म कटुवालको नोकर होइन, कामदार मात्र हो, बुझिस्?
भाग, बिन्दाको लागि बोलाइसक्यो।
अबदेखि बिन्दालाई हेरिस् मात्र भने पनि जिउँदै गाडिदिन्छु म तिमीहरूलाई।
तिमी माया बनेर आयो, खुसी बनेर छाऊ।
मेरो मनमा, दुखेको मनमा,
मेरो दिलमा, दुखेको दिलमा।
तिमी माया बनेर आयो, खुसी बनेर छाऊ।
तिमी माया बनेर आयो, खुसी बनेर छाऊ।
मेरो मनमा, दुखेको मनमा,
मेरो दिलमा, दिलमा। झर्ना जस्तै छङछङ आइदेऊ हर पल तिमी मनमा। ओ झर्ना जस्तै छङछङ आइदेऊ हर पल तिमी मनमा।
खोला झैँ सुसाइदेऊ हर पल तिमी मनमा, मेरो मनमा, दुखेको मनमा,
मेरो दिलमा, दुखेको दिलमा।
सुनखरी झुले जस्तै झुल्यो तिमी मनमा। हो सुनखरी झुले जस्तै झुल्यो तिमी मनमा,
पूर्णिमाको जुन जस्तै खुल्यो आज मनमा, मेरो मनमा, दुखेको मनमा,
मेरो दिलमा, दुखेको दिलमा।
तिमी माया बनेर आयो, खुसी बनेर छ।
तिमी माया बनेर आयो, खुसी बनेर छाऊ,
मेरो दिलमा, दुखेको दिलमा।
मेरो मनमा, दुखेको मनमा।
के हो मामा, कसलाई सम्झेर बसेको? बिन्दा दिदीलाई?
ए भान्जा, कस्तो कुरो गरेको? तिमीलाई लाज लाग्दैन?
सारा गाउँलेको अगाडि गीत गाउन, अङ्गालो हाल्न तिमीलाई चाहिँ लाज नलाग्ने, मलाई चाहिँ के को लाज?
कति कराउन सकेको? एकछिन चुप लाएर बस्न सक्दैनौ तिमी?
ल ल ल ठिक छ, बिहे कहिले गर्ने त? मलाई यो भात पकाउन, भाँडा माझ्न एकदम दिक्क लागिसक्यो।
जबसम्म तिमीले मेरो र तिम्रो बाआमाको सपना पुरा गर्दैनौ तबसम्म म बे गर्दिनँ, बुझ्यौ तिमीले?
मामा, त्यस भए मेरो बाआमा खै त? भन न, कहाँ छन् मेरो बाआमा? मलाई किन लिन नआएको?
स्वर्गमा हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
त्यसो भए म पनि स्वर्गमा जान्छु, तिमी यहाँ एक्लै बस। मामा, तिमी रोको? मामा!
थुक्क भात मारेको। मैले तिमीहरूलाई के भनेको थिएँ? बिन्दालाई फकाएर लिएर आऊ भनेको थिएँ, तर तिमीहरू त गएर माइलासँग लडेर पो आइछौ।
मालिकले त फकाएरै लिएर आइज भन्यो भने हजुर।
तर हजुरको भनाइ नै उल्टो हुन्छ भनेर हामीले जबरजस्ती लिएर आउन खोजेका थियौँ। माइलाले त नराम्रोसँग हान्यो नि हजुर। हामीलाई हान्ने मात्रै हो र? माइलाले त हजुरलाई तथा नाम गाली गरेको गरै थियो नि हजुर।
विपरीत बुद्धि विनाशकाले भनेको यही हो। तिमीहरूले गर्दा म पनि बर्बाद हुन्छु। जा, माइलाको खुट्टा समातेर माफी मागेर आइज। ए, सुनेन तिमीहरूले मैले के भने?
बरु मरिन्छ, त्यो माइलाको खुट्टा समातेर माफी मागिँदैन हजुर।
जे गरिन्छ हजुरको लागि मात्र गरिन्छ मालिक।
उठ मूर्खहरू, लड्डु डड्डु, यो सब राजनीति हो। राजनीतिमा यो सब गर्नुपर्छ। बस तिमीहरूले मैले भनेको कुरा मान्दै जाऊ, त्यसपछि हेर यो गाउँको साइला माइला काइलालाई म कसरी तह लगाउँछु।
त्यसो भए हजुर जे भन्नुहुन्छ अब हामी मान्छौँ।
राम्रो होस् मेरो, बर्बाद होस् यो संसार।
माइला, हामीलाई माफ गरिदे।
बिन्दा, हामीलाई माफ गरिदेऊ। अबदेखि यस्तो गल्ती हुँदैन। हामीले तिमीलाई नराम्रो गर्न खोजेको होइन।
यो गाउँमा जसले गल्ती गर्छ त्यसले सजाय पाउनै पर्छ माइला। यिनीहरूले बिन्दाको इज्जत लुट्न खोज्नुभन्दा पनि यो गाउँमा कसैको इज्जत लुटिन हुन्न भन्ने मान्यता राख्ने मान्छे हुँ म।
ल ठिक छ, मैले तिमीहरूलाई नराम्रो सोचेको छैन, तर मलाई यस्तो गरेको मन पर्दैन।
मैले त बिन्दाको बेजोग हुन्छ कि भनेर पुजारीसँग बिन्दाको बिहेको कुरा गरेको थिएँ, होइन पुजारी? तर तिमी नै बिन्दासँग बिहे गर्छौ भने त म त एकदमै खुसी छु।
मैले कुरो बुझिनँ नि तपाईँको।
मान्छे बुढो भए पनि दिमाग त बुढो भएको छैन नि माइला।
बुढेसकालमा तपाईँ के के सोच्नुहुन्छ?
खैर ठिक छ, म तिमीलाई एउटा उपहार दिन चाहन्छु।
कस्तो उपहार?
गइस नेता गइस, खेर गइस।
माइला, मेरो कुरा ध्यान दिएर सुन। तिमीले मेरो लागि धेरै वर्षदेखि काम गरिरहेको छौ र म तिम्रो कामदेखि एकदमै खुसी छु। म मात्रै होइन, टाइगर बाबु पनि तिम्रो कामबाट एकदमै खुसी छन्। त्यसैले मैले सोचेँ यसपालिको काठमाडौँको माल तिमीले लिएर जान्छौ। के ठेगान, भोलि तिमी काठमाडौँ गएपछि माइलाबाट माइकल बन्छौ कि?
टाइगरसँग भेट्नु मेरो जीवनको अन्तिम लक्ष्य हुनेछ।
यहाँ केही लफडा भयो।
एसपी देवयानी हो, भाग भाग भाग, ए भाग।
मैले पहिले खाइसकेँ। आइया। ओए ओए ओए, सालेहरू भाग्न खोज्छस्? भात माराहरू, छिटो अगाडि, फटाहरू,
अगाडि बढ, ओइ भाग्ने कोसिस गर्छस्?
उठ
मर्लास मर्लास,
अगाडि अगाडि भन्दैछु।
त्यहाँ कोही दायाँ बायाँ गर्ने होइन।
CIB encounter officer. आजसम्म मैले 601 जनालाई सुट गरिसकेको छु, जसमा 358 जना आपराधिक डनहरू र 253 जना राजनैतिक अपराधीहरू थिए। अब तिमीहरूलाई सुट गर्दा 608 जना पुग्छ। उठ उठ, ह्यान्ड्स अप। अब भन्छौ कि मर्छौ? भन, टाइगर कहाँ छ?
थाहा छैन हामीलाई,
थाहा छैन हामीलाई,
टाइगर कहाँ छ? टाइगर कहाँ छ? टाइगर कहाँ छ?
हामीलाई थाहा छैन, हामीलाई केही नगर्नुहोस्।
हामीलाई केही नगर्नु म्याम।
म मानव अधिकारको सम्मान गर्न खोज्छु, तर तिमीहरू साला पुलिसलाई कमजोर सोच्छौ। सुट! जय नेपाल सर.
जय नेपाल। डिएसपी साहब, राजले मलाई फोन गरेको थियो, तपाईँ एकचोटि मेरो अफिसमा आउनुहोस् त।
Yes sir.
आजको मिसन के भयो?
Mission success sir.
त्यो त ठिकै छ, तर मानव अधिकारलाई पनि ख्याल गर्नुहोस् है।
Okay sir. जय नेपाल सर।
जय नेपाल।
पोजिसन। बढी चलाकी गर्ने कोसिस गरिस् भने मर्छस्। बाहिर निक्ली, छिटो बाहिर निक्ली।
ओए बाहिर निस्की।
Hands up.
यत म्याम, तेलीमा छाले भात नथोत्ने, हातमाथि दल, हातमाथि दल, थुनिनाथ, हातमाथि दल, अहिले ठोकिदिन्छु तँलाई। हिल छिटो हिल भने त तल माथि दलले तति दल भनेर हानिदिन्छु म।
ओए
हिँड
भ्यानको पछि पछि हिँड।
थाले तँलाई त आज म त दागिल खाएपछि यस्तो भएको, हजुरले पनि मलाई यस्तो भन्ने
राम्रो काम गर्नुहोस् भनेको।
मान्छे हेल्दा ती थिँदा तल यस्तो ल त।
दीपकजी, ट्याक्सीमा के के रहेछ?
म्याम, ट्याक्सीमा गाँजा, चरेस, बाघको छाला 2 थान, हात्तीको दाराहरू र गैँडाको खाग 1 थान समेत रहेछ।
अनि अरू?
अनि गाडीमा उसँग यो फोटो पनि थियो।
टाइगर।
मलाई पक्रेर तपाईँहरू एउटा अपराधीलाई बचाउँदै हुनुहुन्छ। त्यसैले मेरो नजरमा टाइगर भन्दा पनि ठुलो अपराधी तपाईँहरू हो।
अपराधीलाई सजाय दिने काम कानुनको हो, तिम्रो होइन।
कानुन? कुन कानुनको कुरो गर्दै हुनुहुन्छ तपाईँ?
जय नेपाल सर।
जय नेपाल सर।
तपाईँहरू भनेको यो देशको लाइसेन्स प्राप्त दलालहरू हो, जसले कानुनी राज्यको पालना गराउनु पर्ने ठाउँमा कानुनलाई नै खरिद बिक्रीमा राखिदिनु भएको छ।
ए, यो खुल्ला मन छैन। जे सोधेको त्यसको जवाफ दे। मैले त सरलाई पहिले नै भनेको, मेरो काममा इन्टरफियर नगर्नुहोस् भनेर। सुन्नुभयो होइन? साला अपराधीको जवाफ कस्तो छ? अनि यस्तालाई नमारेर के गर्ने त?
कानुनकै कुरा गर्ने हो भने अवैध तस्कर ओसार पसारको केसमा अहिले तिमी जेलमा हुन्थ्यौ। अन्जानमा गल्ती सबैबाट हुन्छ।
यदि तिमीले भनेको कुरा सही हो भने हामी तिमीलाई हेल्प गर्न तयार छौँ। भन, तिमी टाइगरलाई किन मार्न चाहन्छौ?
त्यो बेला केही गर्न नसकेको पुलिसले अहिले आएर केही गर्न सक्छ भनेर सोच्नु नै मेरो मूर्खता हो। तर त्यो बेला नलेखेको रिपोर्ट अहिले लेख्न चाहनुहुन्छ भने सुन्नुहोस्।
टिकाकै दिनमा किन आउनु पर्यो? यत्रो वर्षपछि दिदीको हातको टिका लगाउन आउँदैछस्। तिहारमा काठमाडौँमा पनि रमाइलै हुन्छ। अलि अगाडि आइज न, हुँदैन?
आजसम्म मैले तँलाई केही दिन सकेको छैन। तँ मसँग रिसाकी त छैनस् नि है?
छैन बाबु, भगवानले मेरो भाइलाई सकुशल फिर्ता पठाइदिएका छन्। एउटी दिदीको लागि त्योभन्दा ठुलो खुसीको कुरो के हुन सक्छ?
मैले जिन्दगीमा राम्रो गरेँ या नराम्रो गरेँ त्यो त मलाई थाहा छैन, तर तिमीहरूबाट जति समय म टाढा भएँ त्यो समय मेरो लागि पीडादायक थियो।
तँ खुसी छस् भने भाइ, म त्यत्तिकै खुसी छु। मलाई मेरो भाइकै खुसी प्यारो लाग्छ।
अनि भान्जा खोइ त?
ए, भान्जासँग बोल्छस्?
अँ, बोल्छु।
एकछिन है त। बाबु, मामासँग बोल त।
मामा।
हेलो भान्जा, के छ भान्जा?
हजुर छिट्टै आउस्।
हस् भान्जा, म छिट्टै आउँछु।
खै देऊ त, मामासँग कुरा गर्छु। अँ बाबु भन।
अँ सुन्न दिदी, भिनाजु कहाँ हुनुहुन्छ?
ए भिनाजु, भिनाजु त काममा जानु भएको छ बाबु।
ओइ ढोका खोल।
को हो तपाईँहरू?
टाइगर तेरो बाउ। घुरेर हेर्छस्? म पनि बजाउँ। छिटो गर न छिटो, खाना खाँदैनस् कि क्या हो?
फोन गर्यो फोन गर्दैनस् साला, मोबाइलको सिम छिनछिनमा चेन्ज गर्छस्। तँलाई यो बिल्डिङ कम्प्लिट गर्नु मन छैन?
होइन टाइगर बाबु, आजभोलि हेर्नुहोस् न, सब बिजनेस टामाटोल छ। कहिले नेपाल बन्द, कहिले हडताल, मार्केट क्राइसिस छ के, त्यसैले हो, नत्र म तपाईँलाई दिइहाल्थेँ नि।
ए सेरे, सम्झना यसलाई यार। म तेरो बिलाउन सुन्न आएको होइन यहाँ। 300 करोडको बिल्डिङ बनाउँदैछस्, मात्र 50 लाख मागेको मैले, ओन्ली 50 लाख।
टाइगर बाबु, कामदारलाई दिने पैसा नभएर सबै काम रोकिरहेछ। म तपाईँलाई 50 लाख रुपियाँ कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त?
म साला सबै भाषा प्रयोग गर्न खोज्छु, तिमीहरू साला मेरो कुरै बुझ्दैनौ। अबको 24 घन्टाभित्रमा मेरो हातमा 50 लाख रुपियाँ परेन भने म तेरो पुरा परिवारको काउन्टडाउन सुरु गरिदिन्छु। ए सेरे, पहिला को?
यसकी छोरी बोस, मजाले पालेर राखेको छ, एकदम चुहाक छ।
सुनि छैन, पर्सि तेरो छोरीको रेप हुन्छ, निको पर्सि तेरो छोराको लास तेरो घरमा आइपुग्छ। ए
यस बस।
सुन, 24 घन्टा, मात्र 24 घन्टा।
कुरो बुझिस् होइन त? तेरो बाउले के भन्यो? भोलि तेरो बाउलाई 50 लाख रुपियाँ दिनस् भने पर्सि तेरो छोरीको रेप हुन्छ, निको पर्सि तेरो छोरो मर्छ, काने कोर्सी चाहिँ तँ यहाँबाट रानी पोखरीमा फुत्तै खस्छस्। यो मैले तँलाई धम्काएको होइन, सम्झाएको। केटा हो म। ए गइ पो सकेछन् डाँकाहरू।
पुरै छ?
होइन सेरे बाबु, 5 लाख मात्रै छ।
5 लाख? थुक्क, तँसँग के हामी भिख माग्न आएको हो? हिजो तेरो बाउले के भनेको थियो? 50 लाख।
सेरे बाबु, मसँग योभन्दा एक पैसा पनि छैन।
ल हेर के रे पैसा छैन रे?
मसँग जति हो टाकटुक यही हो, जम्मै यही हो।
बिल्डरसँग पैसा छैन र यो देशको नेतासँग पैसा छैन भन्यो भने हामी पत्याउँछौ? खुरुक्क गएर लिएर आइज, खुरुक्क गएर लिएर आइज।
ए सुकुल गुन्डाहरू, तिमीहरूको नाटक मैले धेरै दिनदेखि देखिरहेको छु।
ए सेरे, के भन्छ यो?
थर्काएर अर्कालाई धम्काएर भात खान पल्केका भातीहरू चुप लागेर यहाँबाट टाप खस्ने।
जे भने नि ठोक्न यो चिम्रेलाई, ठोक उडाइदे टाउको साउको।
साले पक्क आइज, तिमीहरूलाई नचिनाइ साला भाग्छस् कि छिनाइदिउँ?
पनि मार्छ क्या?
भाग्छस् कि ए त अझ भाइ छैनस्
ल ठोक्छन् कि भनेको त आफै पो भागे त। ठोक ठोक उडाइदे त्यसको टाउको साउको।
पक सालेहरू।
ल के घुमिरहेछ यिनीहरू? भन्न ठोक्थ्यो उल्टो खायो। ए चुप, हाँस्दो रहेछ। सबै पो भाग्यो, मैले नै ठोक्नु पर्ने भयो। आइज। ए पक पक पक, ल ल, ए आइ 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 आइ, लौ न मार्ने।
आजदेखि उपरान्त साला यो बिल्डिङको वरिपरि तेरो थोपडा मात्र देखाइस् भने चार टुक्रा बनाइदिन्छु। उठ।
आइया
यो कुरा टाइगरलाई सुनाइदियो। हिम्मत छ भने दुई चारजना भुस्या कुकुर होइन, यो गार्डसँग सिङ्गल सिङ्गल भिड्न पठाइदिए। कहाँ जान्छस्? त्यो ब्याग त यहाँ छाड, राम्ररी राख। जा।
मरिस् त अब, मरिस्। तँलाई अब तेरो बाउले चिर्छ, यहाँदेखि यहाँसम्म चिर्छ चिम्रे।
के भनिस्? के भनिस् साला कुकुर?
मरिस् त अब, मरिस् मरिस् चिम्रे, त कन्फर्म मर्छस् तँलाई चिम्रे।
विशेषको बुवा, विशेषको बुवा, विशेषको बुवा, विशेषको बुवा, विशेषलाई बचाउनु, विशेषलाई बचाउनु।
के भयो मन्जु, के गर्यो तिमीलाई?
विशेषको बुवा, यिनीहरू को हुन् मलाई थाहा छैन।
हे तेरी कति रहिरहेको, चुप चुप चुप, खानै खाइसक्यो।
हाम्रो विशेषलाई मार्न लाग्यो, विशेषलाई बचाउनु।
ओइ टाइगरसँग भिड्छु भने होइन, आइज न।
चुप साले टाइगर, म जस्तो गार्डलाई मार्न यति धेरै कुकुर ल्याएर आउँछस्?
अझै यसको काल आयो, आइज।
छोड्दे मेरो छोरालाई, छोड्दे। साला
साला टाइगरसँग च्यालेन्ज गर्ने त टाइगरको केटाहरूलाई छुने आँट।
ए कति रहिरहेको, तेरो बाउलाई कुट्दा तँलाई दुख्यो? टाइगरसँग सिङ्गल सिङ्गल भिड्ने होइन त? ल भिडेर देखा त, हेरौँ न त हामी पनि। टाइगरसँग च्यालेन्ज गर्ने होइन, मलाई हिर्काएको होइन तैँले? साला चिम्रे।
मन्जु, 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 छोड्दे मलाई, छोड्दे मन्जु।
ला यो त गइछ।
टाइगरसँग सिङ्गल सिङ्गल भिड्ने होइन त? भनेको हो नि मैले, यहाँदेखि चिर्छ भनेर, सुनिनस्? सित्तैमा गयो ज्यान।
उहाँहरूको मान्छे आइसक्नु भयो। सबैजना पर पर सर्दिउँ, पर पर सर्दिउँ। यता यता भाइ, यता यता सर्दिउँ, यता सर्दिउँ।
पुलिसलाई खबर गरेको यत्रो बेर भइसक्यो, अझसम्म पुलिसको अत्तो पत्तो छैन। कहिले टाइममा पुलिस आउने यार?
दिदी।
के भन्ने, यो देशको कानुनै छैन।
हो भने
जसले जसलाई मारे नै हुन्छ, के कसो कानुन?
हैरान भइसक्यो नि यार। कसले टह लगाउँछ हौ यो देशमा यस्तो वातावरण राम्रो।
भेना।
आउन त कोही आउँदैन।
तपाईँहरू कोही हुनुहुन्छ? उहाँहरूलाई हस्पिटल लिएर जाउँ न।
उहाँहरू त बितिसक्नुभयो त बाबु।
अनि भान्जा खोइ त?
मामा, मामा।
भान्जा?
तपाईँको नाम?
माइला।
तपाईँलाई कोहीमाथि शङ्का छ?
शङ्का होइन, मसँग प्रमाण छ। मेरो दिदी भेनाको हत्यारा टाइगर नाम गरेको व्यक्ति हो।
त्यसो भए तपाईँ यो रिपोर्ट नलेखाउनुहोस्।
किन?
यसको जवाफ मसँग होइन, माथि गएर सोध्नुहोस्।
कहाँ माथि? यो देशमा कानुन छैन?
छ, तर हामीले टाइगर जस्ता मान्छेहरूलाई कारवाही गर्न सकिरहेका छैनौँ। यो कुरो मैले तपाईँलाई भन्नुपर्दा तपाईँलाई भन्दा बढी मलाई लाज लागिरहेको छ, तर सत्य यही हो।
त्यसपछि मैले टाइगरलाई धेरै खोजेँ, तर केही गर्न सकिनँ र भान्जालाई लिएर म गाउँ फर्किन बाध्य भएँ।
जुन दिन तिमीलाई टाइगर र कटवालको सम्बन्ध राम्रो छ भन्ने थाहा भयो, त्यसपछि टाइगरसम्म पुग्नको लागि कटवालसँग मिलेर धेरै गैर कानुनी काम गर्यौ होइन?
यो कुरो तपाईँलाई कसरी थाहा भयो?
हामीले एकजना सिआइबी अफिसर तिम्रो गाउँमा पठाएका छौँ।
को? राज?
यस।
जसको कारणले तिमी अहिलेसम्म जीवितै छौ, नत्र भने पहिले नै माथि पुगिसक्थ्यौ। हाम्रोमा सोधपुछ अलिक कम हुन्छ।
सरी डिएसपी साहब।
अब के विचार छ?
टाइगरलाई मैले मार्न पाउनुपर्छ।
यो देशमा सरकार पनि छ र कानुन पनि छ।
त्यसो भए ठिकै छ। टाइगर एउटा सभासदको रातो पासपोर्ट मार्फत भिआइपी बनेर ब्याङ्ककबाट काठमाडौँ आउँदैछ। ऊ विशेष कामको लागि मात्र नेपाल आउँछ। त्यो काम के हो मलाई थाहा छैन। र अर्को कुरा, मलाई समातेको कटवालले थाहा पायो भने ऊ नआउन पनि सक्छ।
सर, मोबाइल उठाएन? यो मान्छे कहिल्यै नसुध्रिने भो।
नमस्कार बा।
नमस्कार।
कता हिँड्नुभयो?
कटुवालकोमा उपचारको लागि जान आँट्या बाबु।
कटुवालकोमा?
हजुर।
तपाईलाई थाहा छ बा, कटुवाल जस्ता मान्छेले तपाई जस्ता सोझा साझा मान्छेहरूलाई बोलाएर उनीहरूले मृगौलाको तस्करी गर्छन्। यो सब कुरा भ्रम मात्र हो बा।
हो बा, तपाईहरू भ्रममा नपर्नुस्। त्यसले उपचार होइन, तपाईहरूको शरीरको अङ्ग बेच्छ।
ए, यस्ता कुरा हामीलाई के थाहा बाबु।
खै बा, यता आउनुहोस् त।
ज्वरो आइरहेछ र?
तपाईलाई निकै ज्वरो आइरहेको छ। तपाई कटुवालकोमा होइन, घर गएर आराम गर्नुहोस्।
हस्।
बेलुका म तपाईलाई औषधि ल्याइदिन्छु है।
हुन्छ बाबु, नमस्कार।
हस्, नमस्कार।
जाउँ।
खै त, तिमीले हिजो यही बाटोबाट कटुवालको केटाहरूले सामान ल्याउँछ भने होइन?
हो, हो।
साँझ पर्न लागिसक्यो, यति बेलासम्म आएको छैनन् त।
आउँछन् के? मेरो कानले कसरी धोका खान सक्छ? देख्यौ, मैले तिमीलाई भनेको होइन? तिमी यहाँ बस, म एउटा ट्रिक लाउँछु है त।
Okay.
Hello, handsome boys. Come on. छिटो आऊ। को पहिला आउँदो रहेछ म पनि हेर्छु। कस्तो छिटो? या, या। पुगेन अझै? या, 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 या। कस्तो लाग्यो त मेरो ट्रिक? काम भयो?
भयो, भयो, जाउँ हिँड।
हेलो राज।
सर, जय नेपाल सर।
जय नेपाल। तिमी के गर्दैछौ, हँ? फोन पनि उठाउँदैनौ।
सर, कटुवालको सामान हतार हतार गरेर कब्जा गर्न जाँदा मोबाइल रुममै छुटेछ सर, त्यसैले रिसिभ गर्न सकिनँ सर।
तिम्रो इन्फर्मेसनको आधारमा माइलालाई पक्रिसक्यौँ। यो कुरा कटुवाललाई थाहा नहोस्।
हस् सर, यो कुरा कसैलाई पनि थाहा हुँदैन सर।
अनि अर्को कुरा, त्यो सामानको आधारमा कटुवाललाई के गर्न सकिन्छ त्यो पनि सोच्नुस्।
हस् सर, हस्, जय नेपाल।
जय नेपाल।
नमस्कार मन्त्रीज्यू। म आइपुगेँ भर्खरै, भर्खरै ल्यान्ड भएको। ठिक छ, ठिक छ मन्त्रीज्यू। हायत रेजेन्सीमा बुक भएको छ रुम। बेलुका उतै भेटौँला है मन्त्रीज्यू। Okay, see you in evening.
Hands up!
Hands up!
तलमाथि ठोकिदिन्छु।
भाग्ने कोसिस गर्ने होइन।
साला अपराधी, बाहिर निक्ली, छिटो बाहिर निक्ली। चलाखी गर्ने कोसिस गरिस् भने मर्छस्। Fast, fast!
Hands up. ए सुनिनस्? Hands up.
ए बिस्तारै। ए तिमीले मलाई चिनेको छैन? तिमीले मलाई चिनेको छैन? अरे
साला कुकुर। हाँस कुकुर हाँस, जति हाँस्नु छ हाँस, यो तेरो अन्तिम हाँसो पनि हुन सक्छ।
ए डिएसपी, तैँले मलाई चिनेनस् जस्तो छ। चिन, मेरो नाम टाइगर हो, यानि कि बाघ,
ए
जङ्गलको राजा। I am the king DSP, I am the king. सालले बाघको शिकार गर्न सक्छ? नेभर, इम्पोसिबल डिएसपी। सुन, नेपालमा त के एसियामै त्यस्तो कुनै जेल बनेको छैन जहाँ यो टाइगरले एक रात बिताउनु परोस्। बुझिस् डिएसपी, बुझिस्?
मेरो नाम पनि देव्यानी हो, देव्यानी, इन्काउन्टर अफिसर। मेरो नाम सुनेपछि डन नामका कुकुरहरू पोलमा होइन, कट्टुमा मुत्छन्, कट्टुमा, बुझिस्?
ए डिएसपी, ए डिएसपी, फोन उठा, ए फोन उठा न, फोन उठा, फोन उठा भनेको सुनिनस्? ए केटा हो, सम्झ न यसलाई यार, सम्झ न। साला मलाई आइमाईहरूलाई दुःख दिनु मन लाग्दैन के। ए ए ए डिएसपी, तेरो दिमाग त ठिक छ? ल मन्त्रीको फोन काट्छ।
तैँले आइमाईलाई देखेको होलास्, डिएसपी देव्यानीलाई चिनेको छैनस्। अब राम्ररी चिन्छस्। सही साहब।
Yes ma'am.
पुलिसको यातना कस्तो हुन्छ देखाइदिनुस् यसलाई।
हस् म्याम।
ए ए ए डिएसपी, ए ए डिएसपी, ओए साले,
ए कहाँ जाँदैछ?
डीएसपी।
यो त होइन भने।
ओहो, कस्तो ठाउँ हो यो। थिलाउन पातेन निकाल्न हताल, थिलाउन पातेन निकाल्न हताल, फ्रिक्क दागिल।
जय नेपाल म्याम।
जय नेपाल। सही साहब, टाइगर नामका जति पनि फाइलहरू छन् मेरो कोठामा ल्याइदिनुहोस्।
Okay ma'am.
नमस्कार डिएसपी साहब।
नमस्कार वकिल साहब, भन्नुहोस् म तपाईँलाई के सहयोग गर्न सक्छु?
सहयोग त हजुरले हामीलाई बारम्बार गर्दै आउनुभएको हो नि डिएसपी साहब। बाई the way के छ भने तपाईँहरू जस्तो पुलिस, भ्रष्टाचारी नेताहरू, चोर फटा गुन्डाहरू नहुने हो भने हाम्रो पेसा नै धरापमा पर्थ्यो नि डिएसपी साहब।
सायद आज तपाईँसँग करोडौँको गाडी होइन, साइकलको यात्रा पनि हुन सक्थ्यो।
ठिक भन्नुभयो, 200% राइट। तपाईँ कति छिटो कुरा बुझ्नुहुन्छ, त्यसैले त मैले टाइगरको जमानतको कागजपत्र लिएर आएको छु।
ओ, तपाईँ टाइगरको वकिल?
यस।
सरी, तर तपाईँ गलत ठाउँमा आउनुभयो। टाइगर त यहाँ छैन।
डिएसपी साहब, व्यापारी, गुन्डा र नेताहरूसँग दुश्मनी गरेको भन्दा दोस्ती गरेको फाइदा हुन्छ।
चुप! कानुनको मान्छेले कानुनकै भाषा बोलेको राम्रो, धम्कीको भाषा होइन। र मलाई अपराध गर्नेहरूभन्दा अपराधीलाई बचाउने मान्छेदेखि बढी घृणा लाग्छ। बाँकी कुरा तपाईँ आफै बुझ्नुहुन्छ।
I am sorry madam, मेरो कुरा राम्रोसँग सुन्नुहोस् डिएसपी साहब। मैले तपाईँसँग धम्कीको भाषा बोलेकै छैन, बिल्कुल छैन। म तपाईँलाई गाँठ कमाउने आइडिया सिकाउँदैछु, आइडिया। सुन्नुहोस्, हाम्रो देशमा तलबै खाएर बाँच्ने कति पर्सेन्ट छन्? 2%, 3%? त्यो पनि छैन होला।
तपाईँको कुरा सुन्दा गोली तपाईँको छातीमा होइन, कञ्चटमा ठोक्न मन लाग्छ, तर कानुनमा त्यस्तो व्यवस्था छ। त्यसैले तपाईँ यहाँबाट छिटो जानुहोस्, होइन भने म कानुनभन्दा बाहिर जान पनि बाध्य हुनेछु।
मैले त अहिलेको नियमसङ्गत कुरा गर्न खोज्दै थिएँ, सबै कुराको र्याङको ठ्याङ म मिलाइहाल्थेँ नि। अब तपाईँभित्र यत्रो ठुलो देशभक्ति छ भने जय होस्।
हेर्नुस्, टाइगरले यो देशमा यति धेरै पार्टी र यति धेरै नेता जन्माएको रहेछ। सबैको मुखमा एउटै शब्द छ, टाइगरलाई सम्मानपूर्वक छाडिदिनुस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्।
मन्त्रीज्यू, अहिले हामीसँग प्रमाण छ। यो टाइममा टाइगरलाई छोड्नु भनेको अर्को अपराध गर्नु हो। अहिले टाइगरको साथसाथै धेरै मन्त्री र नेताहरू जेल जाने सम्भावना छ।
आपराधिक गतिविधिलाई तुरुन्त नियन्त्रण गर्नुस् भनेर तपाईलाई कसले निर्देशन दिएको?
हजुरले।
हो, फेरि म तपाईलाई निर्देशन दिँदैछु, टाइगरलाई छोडिदिनुस्। टाइगरको केसले सरकार परिवर्तन होस् त्यो म चाहन्छु।
तपाईहरू जस्तो मान्छेलाई जनताले कसरी नेता बनाउँछन्? मलाई अचम्म लाग्छ।
डीएसपी!
चुप! चुप लाग्नुहोस् तपाईँ। टाइगर आतंकले देश जर्जर भएको छ। हतियार भित्र्याउनेदेखि ठाउँ ठाउँमा बम विस्फोटनले सयौं निर्दोष जनताहरूको हत्या भइरहेको छ। टाइगर ग्याङले रक्तचन्दनदेखि लिएर कुनै पनि तस्करको काम गर्न बाँकी राखेको छैन। जसको नाममा सयौंको उजुरी छ। बल्ल बल्ल पक्रिएको त्यस्तो व्यक्तिलाई छोड्दै भन्नुहुन्छ तपाईँ?
डीआईजी, तुरुन्त उहाँलाई निकाल्नुहोस्।
म आफै पनि तपाईहरू जस्तो मान्छेसँग बस्न चाहन्न।
मन्त्रीज्यू, अरू पनि केही भन्नु छ?
सक्नुहुन्छ भने मलाई एक्लै छोडिदिनुहोस्, होइन भने आफ्नो कर्मचारीलाई तह लाउनुहोस्।
हेलो, जय नेपाल। के? कहाँ कहाँ जुलुस निकालिरहेका छन्? टाइगरलाई छोड्दे भनेर? ओके, के के हुन्छ कल गरेर मलाई रिपोर्ट गर्दै गर्नुहोस्। जय नेपाल।
सर, यो टाइगर हो कि गैँडा हो?
ऐ साले! डिएसपी, मैले तँलाई पहिला नै भनेको थिएँ, पोलिटिसियन र डनको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ भनेर। तर तैँले मेरो कुरा विश्वास गरिनस्। अहिले त्यही रिस देखाउँदैछस्।
मलाई यो देशको सबैभन्दा खराब मान्छे तँ जस्तो लाग्थ्यो, तर तँभन्दा पनि अझै खराब मान्छे देखेँ।
डिएसपी, जबसम्म यो देशको सरकारले युवाहरूलाई रोजगार दिन सक्दैन, तबसम्म म जस्ता टाइगरहरू जन्मिरहन्छन्। यो पोलिटिक्स हो डिएसपी, पोलिटिक्स। यो देशमा पोलिटिक्स यस्तै छ डिएसपी।
पोलिटिक्समै हामी जस्ता डनहरू जन्मिन्छन् अनि डनले नै पोलिटिसियनलाई सत्तामा पुर्याउँछन्। कानुन हाम्रो हातमा हुन्छ अनि तिमीहरू जस्तो सच्चा इमान्दार पुलिस अफिसरहरू पेन्डुलम हुन्छ, पेन्डुलम।
आज म त्यसको अन्त्य गर्दैछु टाइगर। यही कोसिस गर्दा मेरो पतिलाई गद्दार घोषित गरेर एउटा इमान्दार देशभक्तलाई आत्महत्या गर्न बाध्य गरिएको थियो। अझ म तँलाई यति तडपाई तडपाई मर्छु जुन कुरा तैँले सोचेको पनि छैनस्।
वाट? अझै पनि त मलाई मार्छेस्? टाइगर हुँ म, टाइगरलाई मार्छेस्?
यस। हिटलर।
Yes ma'am.
को हो यो?
माइला, जसले तँलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गरेको थियो।
माइला? त्यो माइला? त्यो मेरो वफादार कुकुर? No DSP, no no.
यस, मलाई थाहा छ। म तेरो औकात हेर्न चाहन्छु।
एउटा डेटमा लाँदा एउटा हुन्छ, दुईटा हुँदैन। अब हेरौँ न कसले जित्छ त। तिता त फिक्का।
थितै हो।
माइला, तैँले ठुलो गल्ती गरिस्। तँलाई साथमा लिएर संसार हल्लाउने सोच बनाएको थिएँ मैले।
चुप! संसार हल्लाउने कुरा सोच्न छोड्दे टाइगर। अब यो संसारबाट बिदा हुने कुरो सोच।
साला टाइगरलाई मार्ने। Impossible, impossible. You know what? I am the king. Tiger is the king. I am the king.
DSP, Tiger is the king! DSP! DSP, DSP, सुन, तेरो माइला गइसक्यो, परमधाम गइसक्यो।
के रे?
हो कटवालज्यू।
टाइगर मार्यो? यो त गलत राजनीति भो।
मलाई पनि त्यस्तै लागेको छ।
तर तिमीले त मलाई टाइगर आज छुट्छ भनेको होइन, कसरी मार्यो त?
सबैले त्यही भनेका थिए, तर अचानक मारियो भनेर खबर आयो।
अनि माइला खै त?
टाइगर मारिनुमा माइलाको हात छ।
अब त्यो मेरो हातबाट बाँच्दैन।
तपाईँ पनि सतर्क रहनुहोला।
पञ्चायत कालदेखि त्यसको बाउले लिएको मेरो ऋण अब ब्याज स्याज समेत एकमुष्ट चुक्ता गर्नुपर्छ। जे होस् मेरो, बर्बाद होस् संसारको। जय काली।
त्यो सालेलाई भेटोस् न मात्रै, त्यसको अस्तो सस्तो गायब गरिदिन्छ।
साले माइलो कहाँ लुक्दो रहेछ, त्यसलाई भेटोस् न मात्रै। ए साले च्याङ्ग्रे, माइला कहाँ छ भन्।
छिटो भन्, थाहा छैन,
थाहा छैन। ए साले तोर्पे, भन् माइला कहाँ छ?
थाहा छैन।
थाहा छ।
ल
बचाऊ,
छिटो दौडेर, छिटो दौडे।
साला त्यसलाई दौडी।
बचाऊ, बचाऊ, छोड्दे, छोड्दे मलाई, छोड्दे,
अब जाने
ए ए किन समातेको मलाई? ओइ छोड्दे मलाई, छोड्दे।
छोड्दे मलाई,
बाँधे सालेहरूलाई।
छोड्दे।
अब देख्छ असली रूप। विपरीत बुद्धि विनाशकाले भनेको यही हो। ए केटा, तिमीहरूले बिन्दालाई लिएर आएर राम्रो काम गरेका छौ। अब यसलाई बचाउनको लागि त्यो माइला आउनेछ। याद छ मैले तिमीहरूलाई के भनेको थिएँ? आज त्यही भो। गणतन्त्र मलाई फाप्दैन भनेको थिएँ, केही छैन। हजारौंलाई मारेर लिएर आएको यो अब म 4-5 जनालाई मारेर समाप्त पारिदिन्छु। यिनीहरूलाई यति ठोक, माइला नआउन्जेलसम्म सास मात्रै बाँकी राख्नु।
साला सिआइबी तेरीमा साली त हामीलाई मार्ने।
ए, त्यो बिउसोलाई मार्दे। ए फुच्चे, भट्टा हुन खोज्छस्? नत्र काटिदिन्छु यसलाई। बोला तेरो मामालाई। ए, मार त्यो बौलालाई, मार।
सारिका, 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 उठ न।
बिन्दा।
राज्यको कानुन हामी सबैले पालना गर्नुपर्छ। त्यसैले तपाईँ पनि आफूलाई कानुन समक्ष आत्मसमर्पण गर्नुहोस्। म तपाईँलाई सहयोग गर्छु।